मन्ठ हुँ म मन्ठ चुरमुराउँछु, छ आँत तप्त अग्नि झैँ म अग्नि फरफराउँछु।
गीत मनोरञ्जनको साधन मात्र होइन, यो त परिवर्तनको स्रोत पनि हो, जसले मानिसको चेतना, सोच र क्रियामा प्रभाव पार्छ। एक समय गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ गीतले मान्छेलाई निरङ्कुश शासनका विरुद्ध विद्रोह गर्न उद्वेलित गर्थ्यो। श्याम तमोटले 2031 सालमा लेखेको यो गीतमा राल्पा समूहका रायन र रामेशले स्वर दिएपछि वामपन्थीहरूले यसलाई पञ्चायती शासनका विरुद्ध जनतालाई आन्दोलित गर्ने हतियारका रूपमा प्रयोग गरे। हुन पनि यो गीत सुन्नेहरू पञ्चायती व्यवस्थाका विरुद्ध जुरुक्क उठ्थे। सिस्नुपानी नेपालले काठमाडौँमा हालै आयोजना गरेको जुरुक्क कर्णाली कार्यक्रममा त्यस्तै जुरुक्क उचाल्ने गीत वर्षौंपछि नेपालीले सुन्न पाए। वर्षा राउत र स्मारिका फुयालको स्वरको जादु यसरी चल्यो कि माधव चौलागाईले लिपिबद्ध गरेको यो गीत जति सुने पनि धित नमर्ने भयो र त यो गीत बीसौँ पल्ट सुन्नेहरू पनि छन्। एउटा गीतको तागत भनेकै यही हो, रुवाउछ, हसाउछ, उद्वेलित पार्छ। यो गीत एउटा भूगोलको वेदना हो जसमा कर्णालीको गाथा छ, पीडा छ। हो लंकामा सुन छ कान मेरो बुच्चै भने जस्तै सुनखानी सम्हालेर बुच्चै कान लिएर बाँचेको छ कर्णाली। जलस्रोतको अथाह भण्डार कर्णाली नदी यही भूगोलको सिरान हुँदै बग्छ पैतलासम्म। तर यही भूगोलका तमाम बस्तीहरू अझै बाँचेका छन् टुकी र झरोको भरमा। यो कर्णालीको नियति हो, जसले भाषा दियो, पहिचान दियो, संस्कृति र परम्परा दियो। त्यही कर्णाली खोजिरहेको छ पहिचान। कस्तुरी जे छ कर्णाली, जहाँबाट फैलियो मस्टो र माडुको परम्परा। खस सभ्यताको त्यो उद्गम थलो जसले मान्छेलाई पहिचान दियो, ऊ भने सधैँ पहिचानका लागि छटपटाइरह्यो। सिस्नुपानी नेपालले काठमाडौँमा आयोजना गरेको जुरुक्क कर्णाली कार्यक्रम, जहाँ प्रधानमन्त्री केपी शर्मा ओली मात्रै उपस्थित थिएनन्, उपस्थित थिए सत्ता सञ्चालक दल र तिनका शीर्ष नेताहरू, कर्णालीका अगुवाहरू। मोटर बाटो कुरेर जुनी बिताएका कर्णालीवासीका पीडा उनीहरूले कति महसुस गरे थाहा छैन। कार्यक्रमका सहभागीहरू र गीत सुन्ने हरेकका शरीरमा काँडा उमार्न सफल भए चौलागाई, जसका हरेक शब्द ओजपूर्ण छन्, हरेक पंक्ति काव्यभन्दा गरुङ्गा छन्। आफै नडुबी नभोगी गीतकारले यति सशक्त रचना गर्नै सक्दैन। यो चौलागाईको भोगाई हो, अनुभूति हो। यो केवल गीत मात्र होइन, यो कथा हो कर्णालीको, यो व्यथा हो कर्णालीमाथि राज्यद्वारा वर्षौंदेखि भएको उत्पीडनको। गर्भमा पेट्रोलियम र ग्यासको अथाह भण्डार बोकेको कर्णाली आगो पैँचो मागेर बाँचिरहेको छ। छातीभित्र हुरी बोकेर बाँचेको कर्णाली, जसको पीडा राजधानीले अहिलेसम्म सुनेन, कर्णाली गुनासो गर्छ। आस्था र स्मारिकाले एकै सासमा सुनाइन् ती सबैलाई जसले सुन्न जरुरी थियो कर्णालीको वेदना, पीडा, आक्रोश र सम्भावनाहरू। चौलागाईको शब्दमा आस्था र स्मारिकाको स्वर बेजोड छ। गीतमा ओकलेको विद्रोहको भाव उनीहरूको अनुहारमा झल्किन्छ। कहीँ आक्रोश छ राज्यसँग, कहीँ पीडा छ, कहीँ बखान छ कर्णालीको। हो शब्दको गहिराइमा डुबेर गाइरहेकी आस्था र स्मारिकाको अनुहारले बोलिरहेको छ कर्णालीको भाव। त्यसमाथि धीरेन्द्र प्रेमर्षिको सङ्गीतको तालमा मिथिला शर्माको अभिनय र नृत्यले शरीरमा काँडा उमार्छ। जदो कर्णाली ब्यान्डको प्रस्तुति साँच्चीकै अद्वितीय र अद्भुत छ। गीतमा चौलागाई भन्छन्, म मान्छे हुँ, मान्छे जुर्मुराउँछु। हो जिउँदो मान्छे बोल्छ, ऊ अन्याय सहँदैन, उसभित्रको चेतनाले विद्रोह गर्छ, ऊ उठ्छ, ऊ दुख्दा ऐया भन्छ। चौलागाई अगाडि लेख्छन्, आगो झैँ तातो छ मेरो हात, म आगो भरभराउँछु। कर्णालीको यो आगो निम्नु हुँदैन अब, जबसम्म चिसा शासकको मन बेसरी तात्दैन, यो आगो बलिरहनुपर्छ यसै गरी।